सबैलाई नमस्कार। सृजनशील शिक्षक सिजन 2 अन्तर्गत सृजनशील युवा शिक्षकहरूसँगको समसामयिक बहसको कार्यक्रम शैक्षिक रूपान्तरणको पाँचौं श्रृङ्खलामा सहकर्मी रमिला सुवेदीसँगै म बासु सुवेदीको यहाँहरूमा हार्दिक नमन। यहाँहरूलाई अवगत नै छ, हामीले 4 श्रृङ्खलाहरू विगतमा प्रस्तुत गरिसकेका छौँ र शैक्षिक रूपान्तरण अन्तर्गत विशेष गरी हामीले युवा शिक्षकहरूका शैक्षिक अनुभवहरू आदान प्रदान गर्ने काम गरिराखेका छौँ। युवा शिक्षकहरूका असल अभ्यास र सृजनात्मक कार्यहरूको प्रसार गर्ने हाम्रो महत्त्वपूर्ण उद्देश्य रहेको छ। यसै गरी शिक्षा क्षेत्रमा संलग्न हुन युवाहरूलाई कसरी प्रेरित गर्न सकिन्छ भन्ने पक्षमा हामीले एडभोकेसी गर्न खोजिराखेका छौँ भने रूपान्तरणमुखी शैक्षिक प्रक्रियाहरूको खोजी गर्नु हाम्रो अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ र विशेष गरी यो पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने पक्षमा यस्ता बहसहरूले सहयोग गर्दछ भन्ने हामीलाई विश्वास छ। आजको यस पाँचौं श्रृङ्खलामा हामीले प्रारम्भिक बाल विकाससँग सम्बन्धित कुराकानी गर्नको निम्ति एक सृजनशील शिक्षकलाई यहाँहरूको बीचमा प्रस्तुत गर्ने जमर्को गरिराखेका छौँ। आजका हाम्रा अतिथि सृजनशील शिक्षक 2 दशक लामो समयसम्म प्रारम्भिक बाल विकासको क्षेत्रमा काम गरिराख्नु भएको छ। आफ्नो जीवनको अत्यन्तै कलिलो उमेरदेखि यस क्षेत्रमा लागेर आफूले गर्न सक्ने योगदानहरू यस क्षेत्रमा पुर्याउँदै आउनुभएको छ। विशेष गरी निज सृजनशील शिक्षक पोखरा विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएको छ भने उहाँले काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट यहाँले शिक्षा, विशेष गरी शिक्षा क्षेत्रमा यो post graduate diploma PGD degree लिनुभएको छ। त्यसै गरी उहाँले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनबाट नै लिडरसिप एन्ड म्यानेजमेन्टमा एमएडको कोर्स पनि सम्पन्न गर्नुभएको छ। यसै क्रममा उहाँले विविध तालिमहरू पनि विशेष गरी प्रारम्भिक बाल विकाससँग सम्बन्धित तालिमहरू लिइराख्नु भएको छ, जसबाट आफ्नो पेसालाई अझ अब्बल बनाउनको निम्ति सहयोग पुगिराखेको छ। उहाँले विशेष तालिमका क्रममा इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट प्रोग्राम अन्तर्गतका तालिमहरू, त्यसै गरी मन्टेसरी ट्रेनिङ, यो उहाँका आफ्नो पेसागत विकासका निम्ति यस्ता तालिमहरू पनि उहाँले आफ्नो करियरको क्रममा लिइराख्नु भएको छ। विशेष गरी उहाँले सृजनशील भएर तालिमका क्षेत्रहरूमा सहयोग गरिराख्नु भएको छ। धेरै यस विशेष बाल विकास कार्यक्रमसँग सम्बन्धित रिसोर्सहरू तयार गरेर सहयोग गरिराख्नु भएको छ। उहाँले मिराज एकाडेमी नामक जुन आफ्नो प्लेटफर्मबाट अनलाइन रिडिङ मटेरियल्सहरू पनि प्रोभाइड गरिराख्नु भएको छ, जसबाट धेरैलाई सहयोग पुगिराखेको छ। र उहाँ तालिम शिक्षक तालिमसँग सम्बन्धित आफ्नो क्षेत्रका तालिमसँग पनि सम्बन्धित हुनुहुन्छ र हाल उहाँ यतिखेर पुष्पाञ्जली शिक्षालयमा प्रिन्सिपलको रूपमा काम गरिराख्नु भएको छ भक्तपुरमा र यस लगायत उहाँले विविध अन्य सृजनशील गतिविधिहरू गरिराख्नु भएको छ। आजका अतिथि मीरा शर्मा, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। मीरा म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार बासु सर, नमस्कार रमिला म्याम। मलाई आज हजुरहरूको यस प्रोग्राममा निमन्त्रणा दिनुभएर आफ्नो दुई शब्द आफूले गरेको एक्सपिरियन्स सेयर गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आराम सर, धेरै आराम।
एकदमै खुसी हुनुहुन्छ। विशेष गरी बाल विकास क्षेत्रमा काम गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू एकदमै खुसी देखिनुपर्छ, सधैँभरि आराम हुनुपर्छ भन्ने गरिन्छ। यही सन्दर्भमा यहाँ पनि आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ, होइन त?
धेरै सर, छु।
मेरा म्याम, यहाँलाई थोरै प्रसङ्ग उठाउन मन लाग्यो। बाल विकासको प्रसङ्ग उठिराखेको हुनाले यहाँसँग यहाँको बाल्यकाल नै कोट्याउन मन लाग्यो। यहाँको बाल्यकाल कसरी बिताउनु भयो, थोरै बाल्यकालको बारेमा जानकारी पाउन्।
मेरो बाल्यकाल चाहिँ अरू बालक जस्तो खासै त्यस्तो डिफ्रेन्ट त छैन, फरक छैन। एउटा नर्मल मिडल क्लास फ्यामिलीबाट म बिलङ गर्छु। अनि मेरो बाल्यकाल चाहिँ एउटा राम्रो सानो परिवारमा मेरो हुर्काइ भयो। मेरो सानो न्युक्लियर फ्यामिली थियो जहाँ मेरो मुवा होइसिन्थ्यो, मेरो बुवा, मेरो दादा, दिदी र दुईजना बहिनी, हामी यतिजनाको परिवारको सदस्य थियौँ। सो मेरो बाल्यकालमा चाहिँ मैले चाहिँ साथी खोज्नु बाहिर जानु परेन, किनभने आफ्नै घरमा फ्यामिली मेम्बर्स, सिब्लिङ्सहरू प्रशस्त हुनुभएको हुनाले मैले उहाँहरूसँग राम्रोसँग टाइम स्पेन्ड गर्ने मौका पाएँ र बाल्यकाल एकदमै रमाइला थिए, राम्रा थिए।
बाल्यकालको त्यस्तो केही सम्झना छ आज सेयर गर्नको लागि? यहाँको बाल्यकालको त्यस्तो विशेष केही अनुभव, केही सम्झना?
बाल्यकालको सम्झनाहरू धेरै छ सर, होइन? त्यो मध्ये एउटा म कुनै एउटा गर्दैछु। जस्तै म स्कुलको स्कुल लाइफतिर अलिकति छिरेँ, अब अलिकति घरबाट बाहिर। जब स्कुलमा म जान्थेँ त्यति बेला ममा सानैदेखि एउटा कस्तो खालको एउटा एटिट्युड थियो भने जहिले पनि मलाई म 4 वर्षको उमेरदेखि मेरो मम्मीले भन्नुहुन्थ्यो, स्कुलमा जाँदाखेरिको 4 वर्षको उमेरदेखि नै त्यो स्कुलमा म क्लास क्याप्टेन हुनुपर्ने थियो अरे। अनि घरमा आएर म रुन्थेँ। त्यतिखेर मोनिटर भन्ने चलन थियो, class captain, monitor, vice captain एकदम। त्यो हुन नपाउँदा मेरो पीडा चाहिँ त्यो दिन चाहिँ मेरो एकदमै नराम्रो दिन रह्यो एज अ चाइल्ड। अनि पछि मम्मीहरूले भन्दाखेरि एकदम फन पनि लाग्यो, रमाइलो पनि लाग्यो र त्यसै क्याप्टेन हुन नपाइने रहेछ, त्यसमा केही बेस्ट क्वालिटीहरू चाहिने रहेछ जुन ममा थिएन होला र म बन्न सकिनँ। अनि अब त्यो दिनको कुरा कटाउने हो भने ट्रेडिसनल प्याटर्नमा पढ्ने स्टुडेन्ट थिएँ म एउटा। सो साथीहरू क्याप्टेन भएर अगाडि उभिएर आफूलाई प्रेजेन्ट गर्न गरेको देख्दा मलाई अत्यन्तै दुःख लाग्थ्यो, म त्यो ठाउँमा हुनु पर्थ्यो, किन मैले त्यो खालको चान्स पाएन भनेर।
भनेपछि त्यो बाल मस्तिष्कमा पनि नेतृत्वको चाहना हुँदो रहेछ है?
एकदम चाहना हुने रहेछ, मलाई चाहिँ भयो सर। अनि त्यसपछि म त्यो हुन नपाउँदाखेरि चाहिँ मेरो जस्तो यहाँ exams first term, second term, third term हुन्थ्यो नि, त्यो हुँदा हुँदा म अब 5 क्लासमा पुगेँ भनौँ न। 5 क्लास पुग्दा पनि म एकचोटि पनि क्याप्टेन हुने चान्स मैले पाइनँ।
अवसर आएन यहाँलाई?
अवसर नै आएन। यो मलाई अझसम्म किन याद छ भने यो मेरो एकदमै स्ट्रगल जर्नी थियो क्याप्टेनसिपको लागि, एकदम स्ट्रगल जर्नी थियो। अनि त्यसै क्रममा अब म जब 9th ग्रेडमा पुगेँ अनि बल्ल म इसिए क्याप्टेन बन्ने एउटा चान्स पाएँ। इसिए क्याप्टेन, क्लास मोनिटर भन्दा पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजको, त्यही पनि क्याप्टेन होइन भाइस क्याप्टेन बन्ने मैले मौका पाएँ। त्यसपछि मैले
त्यो मौका पाइसकेपछिको अनुभव कस्तो रह्यो त? त्यो जुन मौका पाउनुभयो ग्रेड 9मा पुगेपछि त्यो नेतृत्व पछाडिको यहाँको अनुभव कस्तो रह्यो?
त्यो दिन त मेरो लागि दसैँ नै आएको थियो, दसैँ तिहार जस्तो नै रमाइलो भयो। मेरो बर्थडे नै आएको जस्तो मैले घरमा 2टा क्यान्डल पनि बालेँ। अनि त्यसपछि चक्लेट्सहरू डिस्ट्रिब्युट गरेँ। मेरो खुसीको त सीमा नै थिएन। अनि त्यसपछि जब मैले त्यो क्याप्टेनसिप पाएँ अनि मलाई दिएको टास्कप्रति म डिभोटी भएर लागेँ सर। म क्लास 10मा पुग्दाखेरि चाहिँ म क्लास मोनिटर नै भएँ कि मेरो त्यो पर्फर्मेन्सहरू
जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ नि त, होइन? यहाँले यो प्रयास गर्दा गर्दा त्यो 4 वर्षको कलिलो उमेरमा पुरा गर्न नसकेको त्यो नेतृत्वको अवसर यहाँले ग्रेड 9 ग्रेड 10मा प्राप्त गर्नुभयो, होइन? चाहना हुँदा हामीले पुरा गर्न सक्ने रहेछौँ भन्ने यहाँको त्यो प्रमाण रह्यो। हुन्छ, यहाँले यो यसरी यहाँको यो बाल्यकाल यहाँले अगाडि बढाउँदै जानुभयो। यहाँको प्रसङ्ग, यहाँको जुन अहिले शिक्षण पेसामा हुनुहुन्छ, यो पेसामा आउनुभन्दा अगाडि अर्को पेसा कुनै विशेष रोज्न खोज्नु भएको थियो कि यो नै पहिलो पेसा हो?
मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ टिचिङ चाहिँ मैले भित्रै आत्मादेखि रोजेको पेसा हो सर।
यो अनेस्टली भन्नुभएको हो कि यतिखेर सफलता भइराखेको अवसरमा धेरै साथीहरूले चाहिँ सफलता भइसके पछाडि चाहिँ होइन मैले सुरुवातदेखि नै मेरो यही इच्छा थियो भन्नुहुन्छ?
होइन सर, त्यस्तो होइन। किनभने जुन ममा एउटा जुन एउटा क्याप्टेनसिप, म क्याप्टेनसिपको लागि एउटा पोजिसनको लागि म सानोमा त्यत्रो 9 वर्ष मैले स्ट्रगल गरेर ग्रेड 10मा पुगेपछि मैले जुन अचिभ गरेँ त्यो पनि त्यसको रिफ्लेक्सन पनि हो यो टिचिङ प्रोफेसन चुज गर्नुको पछाडि।
किनभने पेसाको सुरुवाती दिनहरूको केही सम्झना छ यहाँलाई? थोरै सेयर गरौँ न, एकदमै शुभारम्भका दिनहरू।
सुरुवाती दिनहरूमा मैले टिचिङ पेसा भनेको संसारको सबैभन्दा सजिलो पेसा भनेर चुज गरेको सबभन्दा पहिला। रुचि आफ्नो ठाउँमा छँदै थियो, सबभन्दा सजिलो टिचर्सले किताब पल्टाउनु भयो, पढाउनु भयो, ए काम त टिचरको होइन बच्चाको रहेछ, बच्चाले पढ्नु पर्ने रहेछ, बच्चाले इक्जाम दिनुपर्ने, टिचरको काम चाहिँ पढाउने मात्रै हो रहेछ, अनि धेरै काम त बच्चाले गर्नुपर्छ भनेर सजिलो लाग्थ्यो मलाई सुरुका दिनहरूमा। जुन सोच लिएर म छिरेको थिएँ त्यो सोच, तर पछि धेरै रोएँ सर।
यो पेसाले मलाई धेरै रुवायो, किनभने एक त म अनट्रेन्ड, टिपिकल अनट्रेन्ड टिचर थिएँ। मलाई यो सिकाइ प्रविधि र यो पद्धतिबारे केही नलेज थिएन।
यहाँको जीवनको कति 16-17 वर्षको उमेर थियो यो पेसामा आउँदा?
I was just 17, sir. म 17 वर्षको मात्रै।
त्यस्तै लाग्छ मलाई, यहाँ 17 वर्षको हुनुहुन्थ्यो त्यतिखेर यो पेसामा आउँदा।
हजुर हजुर हजुर, 17 वर्षको मात्रै थिएँ।
ओके रमिला म्याम, उहाँलाई खोतल्नु पर्ने कुरा पक्कै पनि यहाँसँग छ, खोतल्नु होला please।
हजुर Mira ma'am, very wonderful experience share गर्नुभयो आफ्नो बाल्यकालको बारेमा।
हजुर सर म्याम।
हजुरलाई अब जुन सजिलो छ शिक्षण पेसा भनेर हजुर छिर्नुभयो, त्यसपछि रोए पनि भन्नुभयो र त्यो समयदेखि अहिलेको समयसम्म आइपुग्दाखेरि हजुर एउटा अहिले इसिडीको क्षेत्रमा, पुरै टिचिङको क्षेत्रमा you are the role model। अब त्यो रोएको अवस्थाबाट आज यसरी मुस्कुराइरहनु भएको छ होइन, त्यसको बिचमा चाहिँ हजुरले कस्ता कस्ता स्ट्राटेजीहरू लिनुभयो, त्यो बाटोलाई सजिलो कसरी गराउनु भयो म्याम?
त्यसपछि म रुनु पछाडिको पहिला मैले कारण सेयर गर्न चाहेँ, किनभने म अनएडुकेटेड भन्छु। एकजना मान्छेले एसएलसी मात्रै दिएपछि शिक्षण पेसामा लागेपछि ऊ आफै एउटा बाल्यकालको अवस्थामा त्यो भर्खर म अब टिन एजमा छिरेको मान्छे। अनि त्यसपछि I didn't know like हुन्छ नि कसरी टिचिङ मोडालिटिजहरू बन्छ, कसरी क्लासरुम प्याडागोजीमा छिरेर एउटा टिचरले भूमिका निभाउनु पर्छ। म त एकदमै चक एन्ड टक कन्सेप्टमा गएको थिएँ। तर पछि बिस्तारै बिस्तारै अब आफ्नो सिनियर टिचर्सहरूलाई देखेर अनि आफ्नो स्कुलको प्रिन्सिपल्सहरूको गाइडेन्स, उहाँहरूको सपोर्ट्सले थोरै अलिकति सहज चाहिँ मलाई भयो, सहज चाहिँ भयो। तर मैले लिएको पहिलो स्ट्राटेजी के हो भने I have to be educated. मैले आफ्नो एकाडेमिक स्किल्स इन्हान्स गर्नुपर्छ, मैले आफ्नो एकाडेमिक स्किल्सलाई अगाडि बढाउनु पर्छ, म पढ्नुपर्छ, म त शिक्षक पो हो त अहिले भनेर मलाई बिस्तारै बिस्तारै मलाई यस्तो कुराहरूको ज्ञान आयो। म पढ्नुपर्छ भनेर मैले 11 12 गरेँ, then bachelor गरेँ। पढाउँदै पढ्दै क्रममा मैले आफ्नो एजुकेसनको जर्नी पनि कन्टिन्यू राखेँ होइन।
हजुर मिरा म्याम, मैले बिचमा हजुरलाई थोरै रोकेँ म्याम।
त्यसपछि
पहिलो कुरा चाहिँ हजुरले will power एकदमै जरुरी छ भन्ने कुरा राख्नुभयो होइन।
हजुर
दोस्रो चाहिँ अनि हजुरको एकाडेमिक जर्नी र सँगसँगै हजुरको बायो पढ्दै जाँदाखेरि हजुरको कलिलै उमेरमा विवाह भएको, नानी भएको कुराहरू पनि अलिकति जानकारी पाएको थियौँ हामीले।
हजुर
यस बिचमा चाहिँ हजुरले टाइमलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभयो म्याम? किनकि एकाडेमिक अनि प्रोफेसनल डेभलपमेन्ट सँगसँगै लिएर जानु त्यति सजिलो त छैन होला, कसरी चाहिँ आफूलाई म्यानेज गर्नुभयो म्याम?
हो म्याम, त्यो पनि धेरै च्यालेन्जिङ थियो मेरो लागि। त्यो बेला टिचर पनि थिएँ, मम्मी पनि थिएँ, एउटा बुहारी पनि थिएँ, एउटा स्टुडेन्ट पनि थिएँ। यो चारवटा भूमिका निभाउनलाई चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो। तर पनि हुन्छ नि, यदि मनले चाह्यो भने, यदि गर्छु भनेर ठान्यो भने मान्छेले त्यो गरेर सक्छ भनेर मैले चाहिँ एउटा टिचिङलाई चाहिँ आफ्नो टिचिङ चाहिँ बिस्तारै बिस्तारै मेरो प्यासन बन्नु गयो, प्रोफेसन भन्दा पनि प्यासन बन्नु गयो। मेरो परिवार मेरो जिम्मेवार भनेर मैले ठानेँ होइन। अनि जुन एकाडेमिक इन्हान्सको कुरा, जुन एकाडेमिक जर्नीको कुरा भयो, त्यो यदि मसँग छैन भने मैले भोलि कतिजना बच्चाहरूलाई पढाउनु पर्छ, उहाँको लागि त म रोल मोडल हुनुहुन्छ, पहिला त म उहाँहरूको लागि इक्जाम्पल बन्नुपर्छ भनेर मैले त्यसरी आफूलाई चाहिँ लाने एउटा प्याटर्न डिजाइन गरेँ, एउटा सेड्युल बनाएँ भनौँ न। तर त्यो सेड्युल चाहिँ त्यति बेला चाहिँ मेरो माइन्डमा चाहिँ हुन्छ नि रिटर्न फर्ममा चाहिँ होइन, जस्ट एउटा माइन्डमा मैले त्यस्तो खालको एउटा मोडालिटीहरू बनाएर आफ्नो लाइफको जर्नी चाहिँ मैले त्यसरी लिएर गएँ। सो मेरो प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई भनिन्छ नि मिक्स नगर्नु, मेरो त जहिले मिक्स हुन्थ्यो। स्कुलमा पढाउँथेँ भने म घरमा गएपछि म घरको हाउस होल्डमा लाग्दा पनि मेरो प्रोफेसनल करियरको इम्प्याक्ट त्यहाँ पनि पर्थ्यो। भनेपछि मेरो ब्रेनमा चाहिँ स्कुलको कुराहरू रिफ्लेक्सन्सहरू मलाई आइरहन्थ्यो भने एट the same time जब म बेलुका हुन्थ्यो म पढ्नतिर लाग्थेँ। मेरो सेल्फ स्टडी चाहिँ मैले जहिले पनि आफ्टर 8 मात्रै मैले गर्थेँ। सो मैले टाइम म्यानेजमेन्ट भनेको चाहिँ मैले कुनै स्केड्युल बनाएर गरिनँ। सो आज त्यो दिन आज रहन्थ्यो भने अझ ब्युटी हुन्थ्यो। मलाई अहिले कति धेरै आइडियाजहरू आइसक्यो होइन, मैले एकदम राम्रो व्यवस्थित वेमा मैले लान सक्थेँ, किनभने time management is most important होइन, like because it helps us to prioritize होइन, हाम्रो टास्कप्रति हामीले कसरी प्रायोरिटाइज गर्ने भन्ने हामीलाई टाइमले सिकाउँछ भने जे होस्, नर्मल लाइफ मैले जसरी जिएँ त्यसरी नै मैले एजुकेसनलाई पनि आफ्नो लिएर गएँ, आफ्नो फ्यामिली पनि लिएर गएँ।
हजुर हजुर मिरा म्याम, हजुरले भनिरहँदाखेरि, हजुर म्याम मैले रोकेँ हजुरलाई, भनिरहँदाखेरि सेल्फ रियलाइजेसन एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ, आफ्नो will पावर चाहिँ एकदम जरुरी हुँदो रहेछ।
एकदम
If you have will power, हजुरलाई अगाडि बढ्न कसैले पनि रोक्दैन भन्ने किसिमको कुरा हजुरले गर्नुभयो। अब अहिले जुन प्यासन लिएर हजुर एउटा शिक्षा क्षेत्रमा आउनुभयो नि, हजुर त एउटा महिला, एउटा टिपिकल नेपाली कल्चरमा होइन, हाम्रै समाजमा एउटा महिला शिक्षक हुनुको चाहिँ विशेष खालको अनुभव चाहिँ कस्तो रह्यो हजुरलाई? एकदमै छोटकरीमा राखिदिनुहोस् न। महिला शिक्षक र अहिले त झन् हजुर लिडर पनि भइरहनु भएको छ, you're leading a school, एउटा महिला भएको नाताले चाहिँ हजुरको कस्तो फरक खालको अनुभव रह्यो?
अनुभव भन्दा पनि एउटा महिला शिक्षक हुनुको मेन मेरो मैले भोगेको चाहिँ के हो भने, मलाई फिल भएको, सरी भोगेको भन्दा पनि फिल भएको चाहिँ के हो भने, महिला शिक्षक हुनु भनेको चाहिँ मैले जेन्ट्सलाई चाहिँ डोमिनेट गरेको होइन। महिला शिक्षक हुनु भनेको चाहिँ एउटा बच्चालाई कम्प्लिट बुझ्नु हो जस्तो लाग्छ। त्यो बच्चाले प्रोपर हुन्छ नि, एउटा आमाको गाइडेन्स पनि पाउँछ फ्रम टिचर्स, एउटा बाबाको गाइडेन्स पनि पाउँछ फ्रम टिचर, एउटा साथीको पनि गाइडेन्स पाउँछ फ्रम टिचर्स। किनभने एउटा प्रोपर महिला टिचर्ससँग चाहिँ धेरै प्रकारका क्वालिटीहरू रहन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बच्चाको लभ ल्याङ्ग्वेजहरू बुझ्ने अन्डरस्ट्यान्डिङ स्किल अलिकति हाई हुन्छ। त्यही भनेर महिला टिचर्सहरूलाई चाहिँ प्रायः जस्तो हामीले प्रि स्कुल्सहरूमा हायर गर्ने कारण चाहिँ के हो भने त्यो खालको भावना उहाँहरूले राख्नुहुन्छ।
हजुर म्याम, यो हुँदा हुँदै पनि विशेष खालका कुनै त्यस्ता चुनौतीहरू महिला नै भएको हिसाबले र महिला शिक्षक भएको हिसाबले हजुरले फेस गर्नु भएको कुनै चुनौतीहरू एक दुईवटा राखिदिनुहोस् न बुँदागत रूपमा।
सो छ नि म्याम, धेरै छ। नम्बर वान, महिला भनेपछि अझ पनि हाम्रो प्र्याक्टिसमा के छ भने, मैले आफ्नै नेपालकै कन्टेक्स्टकै कुरा गरेको छु, के छ भने महिला टिचर्सहरू धेरै जसो अहिले पनि लोवर ग्रेड्समा नै पढाइरहनु भएको छ। दो उहाँहरू इनफ स्किलफुल होइन, नलेज छ, इक्वल प्यारलली हामी हिँड्न सक्छौँ पुरुषहरूसँग भन्दा पनि हामीलाई चाहिँ तल्लो स्तरमा, तल्लो लेभलको क्लासमा चाहिँ बढी हामीलाई चाहिँ राखिन्छ। किनभने हाम्रो ब्रेनले माथि लेभलमा पढाउनलाई अलिकति भ्याउँदैन कि भन्ने प्र्याक्टिसहरू चाहिँ अझै पनि छ जस्तो मलाई लाग्छ। किनभने मेरो आफ्नै एक्सपिरियन्स हो म्याम, आफ्नै एक्सपिरियन्स हो।
हजुर म्याम, हजुर यो चाहिँ ग्लास सिलिङको कुरा गर्नुभयो म्याम।
ओके ओके, हुन्छ हुन्छ मिरा म्याम हजुरले निकै राम्रो आफ्नो अनुभवहरू, विशेष गरी महिला शिक्षकको सवालमा, महिला शिक्षक हुँदा भोग्नुपर्ने विविध कठिनाइका सवालमा रमिला म्यामसँग निकै प्रसङ्गहरू उठाउनु भयो। म यहाँलाई अब प्रसङ्ग अलिकति यहाँले लिड गरिराख्नु भएको आफ्नो संस्थासँग जोड्न चाहन्छु। यहाँले नेपाल पुष्पाञ्जली शिक्षालयमा प्रिन्सिपलको रूपमा यहाँ काम गरिराख्नु भएको छ। यहाँले कसरी नेतृत्व गरिराख्नु भएको छ, यहाँको नेतृत्व शैलीको बारेमा आफ्नो विद्यालयमा छोटो जानकारी गराउनुहोस् न हामीलाई।
नेपाल पुष्पाञ्जली शिक्षालय चाहिँ आजभन्दा 10-11 वर्ष अगाडि इस्टाब्लिस गरेको हो सर मैले होइन। धेरै वर्ष अरूको स्कुलमा पढाएर एज अ टिचर्स अलिकति एक्सपिरियन्स लिइसकेपछि अब आफै पनि आफूले सोचेको, आफूले जानेको एक्सपिरियन्सहरू अब अलिकति ब्रड वेमा गएर चाहिँ इम्प्लिमेन्ट गरौँ, अलिकति ओपन प्लेटफर्म खोजौँ भनेर चाहिँ आफ्नै सानो लगानीमा एउटा सानो स्कुल चाहिँ सञ्चालन गरेको थिएँ। सो पहिला त हामीले प्रि स्कुलबाट नै सुरु गऱ्यौँ। अनि यसमा चाहिँ कस्तो छ भने टिचर्सहरूको जुन छनौट छ, अब म टिचर्समा डाइरेक्ट गएँ, टिचर्सहरूको छनौट चाहिँ मैले कुनै विशेष
मैले यसरी जोड्न खोजेँ यहाँलाई, यो नेतृत्व गर्नु कतिको गाह्रो काम हो, यहाँले कसरी लिनुभएको छ? अरू विद्यालयमा शिक्षक भएर काम गर्दा र यो प्रिन्सिपल भएर काम गर्दा कति फरक महसुस गर्नु भएको छ?
नेतृत्व गर्न दुईटा एरियामा दुईटा डिफ्रेन्ट च्यालेन्जिङहरू छ, धेरै गाह्रो छ। टिचर बन्दाखेरि पनि हामी रेस्पोन्सिबिलिटीबाट कहिले पनि बाहिर निस्किँदैनौँ। हामीलाई एउटा सर्टेन क्राइट बाउन्ड्रीभित्र राखेको हुन्छ, हामी त्यो बाउन्ड्रीभित्र हिँड्छौँ भने अब नेतृत्वको लेभलमा पुगिसकेपछि, एउटा लिड गर्ने लेभलमा पुगिसकेपछि टास्क अलिकति थपिएको मात्रै हो सर, काम त त्यही नै हो। अलिकति म्यानेजमेन्ट लेभलबाट हामीले हेर्ने हो भने
एउटा प्रसङ्ग यहाँलाई जोडौँ। हाम्रो विशेष गरी उच्च शिक्षाको सन्दर्भमा हामी के भन्छौँ भन्दा, उच्च शिक्षामा हामी जुन ज्ञान प्राप्त गर्छौँ, जुन सिप प्राप्त गर्छौँ, जुन प्राप्त गरेको ज्ञान र सिप हाम्रो रियल वर्क लाइफसँग त्यति सेट भइराखेको छैन पनि भन्ने गरिन्छ। यहाँले काठमाडौँ विश्वविद्यालयबाट जुन यहाँले लिडरसिप एन्ड म्यानेजमेन्टमा मास्टर डिग्री गर्नुभयो, पोखरा विश्वविद्यालयबाट यहाँले इङ्ग्लिस लिटरेचरमा मास्टर डिग्री गर्नुभयो, यी हायर एजुकेसनले यहाँको प्रोफेसनलाई कतिको सघाएको महसुस गर्नुहुन्छ?
एकदमै गरेको छ सर। यो प्रोफेसनले, सरी, यो एजुकेसनले मलाई सपोर्ट गरेको हुनाले नै मैले यो एजुकेसनलाई कन्टिन्यू गरिराखेको छु। जस्तो मैले इङ्ग्लिस लिटरेचरमा मैले मास्टर्स डिग्री पोखरा युनिभर्सिटीबाट गरेको छु भने मलाई यहाँ स्कुलमा धेरै कुरामा हेल्प गरेको छ। लट्स अफ लिटरेचर वर्क्सहरू हुन्छ होइन, न्युज लेटर टाइपिङदेखि लिएर हरेक कुरा हुन्छ। If as a school leader आफैमा त्यो स्किलहरू छैन भने भोलि गएर मेरो फलोवर्सलाई, मेरो स्टाफ, मेरो टिचर्सहरूलाई मैले कस्तो खालको रोल मोडल डेमोन्स्ट्रेसन गरेको छु त भनेर पनि त्यो एकदमै जरुरी छ। अब लिडरसिप म्यानेजमेन्टको जुन मैले काठमाडौँ विश्वविद्यालयबाट मैले जुन एउटा शिक्षा हासिल गरेको छु, त्योबाट त झन् मेरो बन्द रहेको आँखा पनि खोलिदिएको छ। त्यसबाट चाहिँ मैले धेरै कुरा जाने, लिडरसिप ट्रेनको कुराहरू जाने, मैले करिकुलम डेभलपमेन्टको कुराहरू जाने, स्टाफ म्यानेजमेन्टको कुराहरू जाने हुन्छ नि, अब लट्स अफ टिचिङ मोडालिटिसहरूको कुरा जाने, सर्कमटेन्सेस अनुसारको हामीले प्याराडाइम सिफ्टहरू कसरी गर्ने, कसरी कोर्स डिजाइनहरू गर्ने, धेरै कुराहरूमा चाहिँ हेल्प भएको छ सर मलाई मेरो आफ्नो यो एजुकेसन।
विशेष गरी आजको यो बहसमा हामीले यहाँसँग फोकस गर्न खोजेको कुरा प्रारम्भिक बाल विकासलाई बढी जोड दिन खोजिराखेका छौँ आज हामीले। यो प्रारम्भिक बाल विकासमा जुन यहाँ अत्यन्तै अनुभवी हुनुहुन्छ, 2 दशकको लामो अनुभव छ, यो 2 दशकको लामो लामो अनुभवलाई यहाँले समेटेर भन्नुपर्दा यो प्रारम्भिक बाल विकासमा हामी जुन काम गरिराखेका छौँ, यो काम कस्तो भइराखेको महसुस गर्नुहुन्छ हाम्रो देशको सन्दर्भमा?
इन जेनरल भन्नुपर्दाखेरि मैले यसलाई दुईवटा पर्सपेक्टिभबाट हेर्छु सर होइन। एउटा चाहिँ एउटा प्राइभेट इन्स्टिट्युटको पर्सपेक्टिभबाट पनि म थोरै केही भन्छु र एउटा हाम्रो चाहिँ जुन पब्लिक गभर्मेन्टको कुरा पनि गर्छु। अनि प्राइभेट अर्गनाइजेसन्सहरूले चाहिँ मैले हेर्दाखेरि अब आफू एज अ कन्सल्टेन्ट यसो दुई तिनवटा स्कुल अब्जर्भ गर्दाखेरि चाहिँ प्रि स्कुल्सहरू चाहिँ एकदमै सिस्टममा अलिकति प्रपर वेल म्यानेज, अलिकति अर्गनाइज देखिन्छ, थोरै देखिन्छ। मैले इन जेनरल भनेको छु, फेरि सबैमा नहुन सक्ला। त्यसरी नै मैले फेरि last year around 32 government schools भक्तपुरको मा एक वर्ष एज अ स्कुल कन्सल्टेन्टको रूपमा काम गर्ने मौका पाएको थिएँ। सो त्यो दौरान मैले त्यो 32वटा स्कुल अब्जर्भ गर्दाखेरि मलाई त साँच्चै सर आँसु नै आयो, किनभने प्रि स्कुलमा जुन अब हामीले त एउटा पर्सपेक्टिभबाट हेरिराखेको छौँ, त्यही मोडालिटीमा त्यस्तो खालको इन्भाइरोमेन्टमा काम गरिराखेको थियो, अल अफ सडन जस्ट त्यसको अपोजिट खालको सिनरी मेरो आँखाको अगाडि आयो। जस्तै प्रि स्कुल अब एउटा इसिडी भनेर एउटा क्लासरुम सञ्चालन भइरहेको रहेछ।
के मुख्य समस्या के महसुस गर्नुभयो यहाँले? 32 स्कुलको जुन एक वर्षको लामो अनुभव हासिल गर्नुभयो, त्यसमा देखिएका मुख्य समस्या चुनौती के थिए?
मुख्य समस्या चुनौती भनेको चाहिँ टिचर्सको छनौट सर। टिचर्सको छनौट मैले नम्बर 1 एकदमै ओपनली भन्नुपर्दा टिचर्सको छनौट, किनभने एकदमै प्रि स्कुलमा हामीलाई चाहिँ एउटा राम्रो खालको एकदमै धेरै नलेज भन्दा पनि एउटा बच्चाप्रतिको माया दया, स्किल अलिकति कसरी बच्चाको होलिस्टिक डेभलपमेन्टलाई फोकस गरेर ग्रेड 1को लागि तयार गर्ने एटलिस्ट यति कुरा चाहिँ एउटा प्रि स्कुलको टिचर्समा हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर मैले त्यहाँ गएपछि के पाएँ, जस्तो म मेरो प्रि स्कुलमा जस्तो म एज अ टिचर छिरेको थिएँ नि फर्स्ट टाइम, हो त्यस्ता त्यस्तै खालको सबै टिचर्सहरू मैले देखेँ। र त्यो टिचर उहाँहरू जस्तो टिचर राख्नु पछाडिको कारण चाहिँ के होला त्यसको त मलाई थाहा छैन। अर्को दुःखद लाग्दो कुरा चाहिँ मैले के पाएँ भने टिचर्स एम्पावर प्रोग्राम्सहरू जुन हामीले टाइम एन्ड एगेन हामीले गर्छौँ, स्कुल्सहरूलाई आफ्नो स्कुल्सहरूमा गर्छौँ, अर्को स्कुल्सहरूमा गरेको देख्छौँ भने मैले चाहिँ पब्लिक स्कुल्सहरूमा चाहिँ आफ्नो स्कुलकै लिडरहरू एक्सपर्टाइज भरेर गर्नुभन्दा पनि यी हामी जस्तो अलिकति हुन्छ नि अलिकति स्कुल चलाएर बस्नु भएको होला कि हायर गर्नुहुन्छ कि अब उहाँहरूले चाहिँ आफ्नै गभर्मेन्ट लेभलकै इन्स्ट्रक्टरहरूलाई लिएर गएर गराउनुहुन्छ, तर त्यो चाहिँ कन्टिन्युस रूपमा भएको छैन भनेर भन्नुभयो कि उहाँहरूले। मैले कन्टिन्युस रूपमा भएको चाहिँ एकचोटि त्यस्तो भोकेसनल ट्रेनिङ 2-4 दिनको हुन्छ, त्यसपछि ग्याप हुन्छ, सुपरभिजन्सहरू पनि हुँदैन।
शिक्षकले राम्रो तालिम प्राप्त गर्नुभएको छैन भन्ने यहाँको सन्दर्भ हो। विशेष गरी यहाँले जुन बालबालिकालाई जुन ढङ्गले यो चौतर्फी विकासमा सहयोग गर्नुपर्ने क्षमता हुनुपर्ने हो, त्यो क्षमता त्यति विकास भएको नपाइएको महसुस गर्नुभयो, होइन?
टिचर्सले दिनु नसकेको भन्दा पनि कहिलेकाहीँ कस्तो हुन्छ सर, कुनै पनि हामीलाई पनि कसैले ट्रेनिङ दिइसकेपछि हाम्रो पनि जाँचहरू लिन्छ नि त। हामीले इक्जाम हामी यत्रो लामो पढिराखेका छौँ, हाम्रो प्रत्येक इभ्यालुएसन हुन्छ, हाम्रो असाइनमेन्टबाट हुन्छ, कहिले हाम्रो एटेन्डेन्सबाट हुन्छ, कहिलेकाहीँ हामीलाई सुपरभाइज गरिन्छ। सो त्यस्तै खालको त्यहाँ पनि चाहिएको छ, ट्रेनिङ दिएर पट्ट छोड्नु भएन त्यहाँ पनि। हजुर सर।
म्याम, मैले थोरै थोरै कुरा जोड्न खोजेँ। हजुरले यो टिचर डेभलपमेन्ट, टिचरको टिचर ट्रेनिङको कुरा गरिरहनु हुँदाखेरि कतिपय स्कुलहरूमा जहाँ चाहिँ इसिडी प्रोग्रामहरू चलिरहेको छ नि, त्यहाँ एउटा चाहिँ हाम्रो लिडर्सहरूबाट के गुनासो सुनिन्छ भने हामीले ट्रेनिङको प्रोग्रामहरू ल्यायौँ भने पनि टिचर्सहरूमा चाहिँ मोटिभेसन छैन, उहाँहरू आउनुहुन्छ, पढाउनुहुन्छ अनि जानुहुन्छ होइन भन्नाले उहाँहरूमा चाहिँ यो मैले ट्रेनिङ लिनुपर्छ, त्यसपछि मेरो कन्टिन्युस एसेसमेन्ट हुनुपर्छ, मेरो पनि डेभलपमेन्ट हुनुपर्छ भन्ने खालको एटिट्युड कम छ भन्ने खालको गुनासोहरू पनि सुनिन्छ। अब यस्तो परिवेशमा चाहिँ एउटा लिडरको भूमिका कस्तो हुनुपर्छ होला म्याम?
यस्तो, thank you ma'am for the question. यस्तोमा चाहिँ टिचर्सहरूमा चाहिँ यस्तो खालको डिमोटिभेट हुने रिजन्सहरू पनि छ। एक त उहाँहरू आफ्नो अर्गनाइजेसनप्रति ह्याप्पी हुनु हुँदैन होला, खुसी हुनु हुँदैन, धेरै कारणहरू हुनसक्छ। उहाँहरूको वर्कलाई चाहिँ एक्नोलेज गर्ने एक्टिभिटीहरू अलिकति कम छ होला। अब स्यालेरीको कुराहरू पनि आउन सक्छ। स्यालेरीको कुराहरू पनि एकदम थोरै पारिश्रमिकमा चाहिँ हामीले ठुलो एक्सपेक्टेसन राखेको छौँ होला। एज अ स्कुल लिडरले हेर्नुपर्ने धेरै कुराहरू छ। अनि कन्टिन्युस एसेसमेन्ट हामीले गर्नुपर्छ गर्नु पर्दैन भन्दा पनि हामीले गर्नुपर्ने हो। तर हामीले के सोच्छौँ भने एकचोटि हामीले ट्रेनिङ लगाइ स्कुलमा कन्डक्ट गरिसकेपछि जहाँबाट हामीले त्यो ट्रेनिङ हायर गरेको छ त्यहाँबाट नै सुपरभाइज भइदियोस्, हाम्रो स्कुल सुपरभिजनमा सुपरभिजन गरिदियोस् भनेर हामी चाहन्छौँ। तर एउटा स्कुल लिडरमा त्यो स्किल हुनुपर्छ कि कसैले एउटा ट्रेनिङ एउटा केही कुरा दिएर गइसकेपछि हामीले त्यो कुरा आफै पनि गर्न सक्छौँ। र टिचरलाई मोटिभेट गर्नका लागि चाहिँ हामीले सबभन्दा पहिला टिचरको भ्यालु राख्नुपर्छ, टिचरको टाइमको रेस्पेक्ट गर्नुपर्छ। टिचरले अहिलेसम्म हाम्रो स्कुलप्रति देखाएको डेडिकेसन्सको हामीले एप्राइजल वर्ड्सहरू युज गर्नुपर्छ। सो टिचर्सहरूको पनि आफ्नो लभ ल्याङ्ग्वेजेसहरू हुन्छ म्याम, होइन? अनि त्यो लभ ल्याङ्ग्वेज आफ्नो फरक छ। जस्तो मलाई कसैले मिठो बोलिदियो भने I love to hear मिठो शब्द नि त, होइन? त्यसरी कोही टिचरलाई चाहिँ गिफ्ट मनपर्छ भने सानो एउटा पेन मात्रै दिनुहोस्, त्यसबाट पनि उहाँ मोटिभेट हुनुहुन्छ भने कोही टिचरलाई चाहिँ क्वालिटी टाइम।
हजुर राजु म्याम, यो हजुरले चाहिँ टिचरको उहाँहरूको पनि आफ्नो सब्जेक्टिभ पर्सपेक्टिभ हुन्छ, त्यसलाई चिनेर मोटिभेट गर्न सक्नु पर्यो। रिजन के रहेछ त डिमोटिभेटेड हुनुको, त्यो फिगर आउट गर्न सक्नु पर्यो। र लिडरमा पनि उहाँहरूलाई मोटिभेट गर्न सक्ने क्षमता, भोलि गएर उहाँहरूले आफैले अर्को टिम क्रिएट गर्न सक्ने क्षमताको विकास गराउनु पर्यो भन्ने कुरा जोड्नुभयो। मैले थोरै फरक वस्तुमा अलिकति लिएर गएँ हजुरलाई सब्जेक्टमा। अझै पनि हाम्रोमा चाहिँ कस्तो खालको बुझाइ छ भने यो देखिएको अनि अनुभव गरेको कुरा, जस्तै मेरो घरमा अहिले भर्खरै सुनिरहेको कस्तो खालको हुन्छ भने मेरो घरमा लाउनु त मेरो घरमा चाहिँ भर्खरै बुहारी बिहे भएर आएको छ होइन, ब्याचलर सकेको छ, अब 2-4 महिना चाहिँ उसलाई के गरेर राख्नु, त्यतिकै तपाईँको स्कुलमा राखिदिनुहोस् न, एउटा सानो सानो बालबच्चालाई पढाउने त हो नि भन्ने खालको एक किसिमको परिवेश अझै पनि छ, काठमाडौँ वरिपरि नै देखिन्छ। भने अर्को कुरा भनेको चाहिँ शिक्षकले पनि कुनै पनि एउटा मास्टर डिग्री गरिसकेको, ब्याचलर डिग्री गरिसकेको शिक्षकले चाहिँ त्यो हजुरको इसिडीमा जाँदाखेरि चाहिँ नाक खुम्च्याउने खालको प्रवृत्ति अझै पनि देखिन्छ भने यस्तो परिवेशमा एउटा लिडरलाई कस्तो खालको च्यालेन्जेसहरू आउँछ होला र त्यसलाई कसरी चाहिँ तपाईँले एज अ लिडर कस्तो सजेसन दिनुहुन्छ, कसरी चाहिँ ट्याकल गर्न सकिन्छ? यो अभिभावकहरूको दृष्टिकोणको कुरा गरेँ मैले, बच्चालाई पढाउने सजिलै छ नि होइन? हजुर।
अनि प्रि स्कुल भन्ने बित्तिकै अलिकति लाइटली दृष्टिकोणले हेर्ने कल्चर त धेरै अगाडिदेखि नै थियो, आज मात्रै छैन। यद्यपि यहाँ अहिले धेरै कुराहरू चेन्ज भएको छ होइन। त हेर्ने हो भने मलाई पनि धेरैले आएर चाहिँ भन्नुभएको छ, म्याम नर्सरीमा यो वर्ष के छ, मिल्छ भने मेरो देउरानी राम्रै युनिभर्सिटीबाट भर्खर ब्याचलर सकाउनु भएको छ, एकचोटि हेर्ने हो कि भनेर यस्तो खालको प्रस्तावहरू पनि मलाई नआउने होइन म्याम। हजुरले एकदमै भइरहेको एकदमै एक्जिस्टिङ प्र्याक्टिसको कुरा गर्नुभएको छ, म एकदम खुसी छु भएको छ। त्यति बेला चाहिँ मेरो लागि एकदमै मलाई एकदम म अप्ठ्यारो दुविधामा पर्ने सिचुएसन हो त्यति बेला, किनभने तर पनि
एकदमै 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 हुन्छ मिरा म्याम, हजुरले एकदमै राम्रो प्रसङ्ग उठाइराख्नु भएको छ यो सवालमा। हामीसँग टाइम बिस्तारै घट्दैछ, 8 मिनट अराउन्डमा हामी छौँ। अब यहाँलाई मैले एउटा प्रसङ्ग जोड्न खोजेँ, विशेष गरी प्री स्कुलको सवालमा, बाल विकासको सवालमा। हामीले सामुदायिक विद्यालयमा धेरै कक्षा चलेको ठाउँमा सानो शिशु कक्षा भनेर चलिराखेको छ, संस्थागत विद्यालयमा पनि त्यो ढङ्गले पनि चलिराखेको छ, समुदायभित्र पनि चलिराखेको छ। यहाँहरू जस्तो एकदमै अलिकति सक्ने अभिभावकका बालबालिकाहरू छुट्टै प्री स्कुलमा पनि पढिराख्नु भएको छ। आखिर जहाँ जहाँ पढे पनि वा जहाँ जहाँ संलग्न भए पनि बालक बालिका सबै बालक बालिका नै हुन् र उनीहरूको चौतर्फी विकास गर्नु हाम्रो सामूहिक दायित्व हो। एउटा बाल विकास केन्द्र वा एउटा बालकलाई हेर्ने त्यो शिशु कक्षा भनौँ वा जे नाम दिउँ, कसरी चल्नुपर्छ, त्यसभित्र हुनु चाहिँ के पर्छ, यहाँको अनुभवले के भन्छ, यो कुरा छोटोमा सेयर गरिदिनुहोस् न।
हजुर सर, अब समग्रमा मैले फेरि भने छोटोमा, जस्तै हामीले कुनै पनि शिशु स्याहार केन्द्र हामीले चलाएको छौँ भने सबभन्दा पहिला हामीले चाहिँ लेभल छुट्याउनु पर्छ सर। लेभल छुट्याउनै पर्छ। लेभल हामीले दुईटा लेभलमा होस्, तिनवटा लेभलमा होस्, लेभल छुट्याउनु पर्छ। हामीले करिकुलम राम्रोसँग पाठ्यक्रम डिजाइन गर्नुपर्छ। त्यसको लागि हामीले कुन ठाउँमा गर्दैछौँ हामीले सबभन्दा पहिला निड एसेस गर्नुपर्छ, निड एनालाइज गर्नुपर्छ, अनि त्यसपछि मात्रै एउटा प्रोग्राम डेभलपमेन्ट हुन्छ। डेभलपमेन्ट भइसकेपछि हामीले कस्ता खालको ब्याकग्राउन्डको बच्चाहरूलाई पढाउँदैछौँ त, होइन, त्यो बच्चाको निड्स के हो, त्यो बच्चाको सिकाइको प्रविधि कस्तो हुनुपर्छ, टिचर्स हामीले कस्तो छनौट गर्नुपर्छ, कतिजना सङ्ख्याको एउटा कक्षा रहनेछ, अनि कक्षाको कोठाको रुम कति हुने, कस्तो ठुलो हुनेछ। यसो हेर्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले बनाएको पोलिसीमा जुन मापदण्ड राख्नु भएको छ त्यो सबै मापदण्ड मिट हुने गरेर हुनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा प्रसङ्ग चाहिँ अभिभावकसँग के कुरा जोडिन्छ भन्दा साना नानीहरूलाई जुन यहाँले प्री स्कुलमा पठाउनुहुन्छ, अभिभावकको चाहना चाहिँ त्यो लर्निङ नै भइहालोस्, पढ्न सिकिहालोस् मेरो बालबालिकाले, लेख्न सिकिहालोस् मेरो बालबालिकाले भन्ने चाहना छ।
तर पनि सर,
एकजना अभिभावक मसँग के कुरा गर्दै हुनुहुन्थ्यो भन्दा, सर मेरो बच्चाको त एउटा अक्षरको 5000 परिसक्यो, तैपनि मेरो बच्चाले त्यो अक्षरहरू सिक्न सकिराखेका छैन, यो अवस्थामा के सिकाउनु भन्ने पनि गुनासो गर्दै हुनुहुन्थ्यो। अभिभावकको अपेक्षा त्यो अत्यन्तै मसिना बालबालिकाहरूको पनि पढाइ लेखाइपट्टि नै छ, तर हामीले चौतर्फी विकासको पक्षबाट हाम्रा बाल विकास केन्द्रहरू अगाडि बढ्नुपर्नेछ। यो अवस्थामा कस्तो ग्याप महसुस गर्नुहुन्छ यो विद्यालय सञ्चालन गरिरहने व्यक्तित्वहरू वा विद्यालय र अभिभावकको बिचमा?
हजुर सर, यसमा चाहिँ एउटै देख्छु म, जसरी हामीले आफ्नो विद्यार्थीलाई एकदमै इम्पोर्टेन्ट, एकदम मेन स्टेक होल्डरको रूपमा हामीले लिएको छौँ, हामीले हाम्रो टिचरलाई लिएको छौँ भने हाम्रो अभिभावक पनि उति नै हाम्रो लागि इम्पोर्टेन्ट हुनुहुन्छ। यो अहिले पनि हामीले के हेर्न सक्छौँ भने हाम्रो अभिभावक सबैजना एजुकेसन ब्याकग्राउन्डबाट हुनुहुन्न, उहाँहरूको आफ्नो आफ्नो एरिया क्षेत्र छ, आफ्नो आफ्नो एरिया छ, विभिन्न ब्याकग्राउन्डबाट हुनुहुन्छ र विभिन्न ब्याकग्राउन्डको अभिभावकको सोच विभिन्न हुन सक्छ। जस्तै स्कुलमा आइसकेपछि, स्कुलमा एउटा बच्चा राखिसकेपछि उहाँहरूले त्यो अपेक्षा राख्नु स्वाभाविक हो जस्तो लाग्छ, होइन? तर पनि स्कुलको के दायित्व छ भने हरेक अभिभावकको अपेक्षा पुरा गर्नुभन्दा अगाडि प्यारेन्टिङ प्रोग्राम्सहरू राख्नुपर्छ र आफ्नो स्कुलको प्रोग्राम यो वर्ष कसरी जान्छ भनेर पहिला बच्चालाई एडुकेट गर्नुभन्दा अगाडि अभिभावकको अगाडि त्यो प्रोग्राम चाहिँ पस्किनुपर्छ जस्तो लाग्छ।
बाल विकासका सवालमा अभिभावकहरूलाई पनि त्यत्तिकै जानकारी गराउनु अत्यन्त आवश्यक छ भनेर महसुस गर्नुहुन्छ, यहाँले गरिराख्नु भएको छ त्यो सन्दर्भ, होइन?
अत्यन्तै सर। हजुर सर, हजुर सर।
ओके, पक्कै पनि मसिना बालबालिकाहरू केवल सिकाइका लागि मात्र होइन, चौतर्फी विकासका लागि हामीले लैजाने हो। घरमा भन्दा बढी रमाइलो विद्यालयमा हुनु पर्यो बालबालिकाका लागि, अनि बालबालिकाहरू विद्यालय पुग्न सक्छन्। नभए पढ्न लेख्न एकदमै स्ट्रेसमा राख्न त्यो काम हामीले गऱ्यो भने पक्कै पनि बालबालिकाको त्यो कलिलो मस्तिष्कमा प्रभाव पर्छ। यहाँले त्यो महसुस अघिको सेयरिङमा पनि राख्नुभयो, एकदमै राम्रो प्रसङ्ग उठाइराख्नु भएको छ। यहाँले करिकुलम पनि डिजाइन गर्नुहुन्छ, ट्रेनिङ पनि दिनुहुन्छ, विविध प्रसङ्गमा लागिराख्नु भएको छ। यो विशेष गरी अहिले साना बालबालिकाहरू, यो साना बालबालिकाहरूमा हामी भन्छौँ नि मसिना बालबालिका बालगीतहरू निकै मन पराउने हुन्छन्। बालगीतका माध्यमबाट, बालकथाका माध्यमबाट शिक्षण गर्न सकियो भने निकै प्रभावकारी हुन्छ भनिन्छ। यसलाई यहाँले एकदमै प्रोत्साहन गरिराख्नु भएको छ। मैले यहाँको बायोडेटा हेरिरहँदा यहाँले पनि एकदमै बालगीतहरू सिर्जना पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ भन्ने पनि बुझेको छु। हामीलाई केही सुनाइदिनुहुन्छ त्यस्ता जुन मसिना बालबालिकाहरूलाई उपयोगी हुने यहाँको आफ्नै सिर्जना वा अन्य बालगीतहरू?
ठिकै छ sir, thank you so much. बालगीत नर्सरी राइम्स ठिक छ, म एक दुईटा गाइदिन्छु। ओके, सुरु गरेँ है त।
एकदमै एकदमै सुरु गर्नुहोस्।
Piggy on the railway line picking up stone. Down came the engine and broke Piggy's bone. Ah, says the piggy, that is not fair. Oh, says the engine driver, I don't care, I don't care. Chee, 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 I'm a lonely bird. Give me a shelter, mango tree. No, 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 go far away. Chee, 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 I'm a lonely bird. Give me a shelter, Christmas tree. Welcome, welcome, little lonely bird. Welcome, welcome, little lonely bird. Chee, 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 I'm a happy bird. Chee, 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 I'm a happy bird. Masani chari fururu, मसानी चरी फुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु, तर छैन पखेटा मेरो हिँड्छु म खुरुरु। धन्यवाद सर।
ओके, एकदमै हामीसँग
थोरै थोरै।
मिरा म्याम?
समय अत्यन्तै थोरै छ। रमिला म्याम, यहाँसँग केही छ भने छोटोमा एउटा प्रश्न राख्न सक्नुहुन्छ, यहाँलाई लागिराखेको र म इन्डिङ गर्छु प्रोग्रामलाई।
हजुर, एकदमै एकदमै छोटकरीमा एउटा। हजुर म्याम, अहिलेको समयमा चाहिँ हजुरले हजुर जस्तो युवाहरूलाई यो हाम्रो इसिडीमा लाग्नुको लागि, शिक्षण क्षेत्रमा लाग्नुको लागि, उहाँहरूले जसले भविष्य छैन, उर्वर छैन भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ कस्तो मेसेज दिनुहुन्छ एकदम छोटकरीमा म्याम?
म के भन्न चाहन्छु भने कुनै पनि पेसा हामीले रोज्नुभन्दा अगाडि पेसाको महत्त्व हामीले नजानिकन हामी छिर्दैनौँ। म आफै यही पेसामा लागेको हुनाले मलाई त मेरो टिचिङ पेसा चाहिँ अत्यन्तै मलाई मनपर्छ र मेरो सधैँ एउटै फिलोसफी रहेछ, अनि gaining the knowledge how the childrens learn भनेर छ होइन। हो, त्यस्तो सोच बनाएर यदि कोही आउनु चाहनुहुन्छ भने शिक्षण पेसामा पनि हामीले एउटा राम्रो भविष्य देख्न सक्छौँ। हामीले उदाहरण दिनु पर्दाखेरि हाम्रो जेम्स स्कुलका हाम्रो प्रिन्सिपल राजेश खड्का सरलाई हेर्न सक्छौँ, अनि हामीले थुप्रै यस्ता लेडी टिचर्सहरूलाई पनि देख्न सक्छौँ जसले आज टिचर्स पेसालाई चाहिँ आज एउटा अर्कै लेभलमा लिएर जानुभएको छ, जसबाट हामी एकदम हाइली इन्सपायर्ड भएको छौँ र आफ्नो रोल मोडल पनि मानेका छौँ। टिचर्स पेसालाई रेस्पेक्ट गर्नुपर्छ किनभने त्यसले धेरै पेसाहरू जन्माउँछ।
एकदमै एकदमै हामीले पेसालाई सम्मान गर्नुपर्छ। Mira ma'am, thank you very much. एकदमै पेसालाई सम्मान गर्नुपर्छ।
Thank you so much sir.
नयाँ युवाहरूलाई हामी यो पेसाप्रति आकर्षित गर्नै पर्छ। तपाईँ हाम्रो दायित्व हो। यो क्षेत्रमा हामीले गरेको राम्रो कामहरूबाट नै अरू पुस्ताहरू हामी यस पेसाप्रति आकर्षित हुनुहुनेछ। पक्कै पनि त्यस कुरालाई हामीले ध्यान दिनै पर्छ। आजको कार्यक्रममा यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि हामी यहाँलाई हार्दिक, यहाँहरूप्रति, यहाँको अनुभवप्रति, यहाँको सेयरिङप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रम हेरिराख्नुभएका तपाईँ तमाम शिक्षाप्रेमी व्यक्तित्वहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विगतका श्रृङ्खलाहरूमा यहाँले दिनुभएका जुन एक अत्यन्त सकारात्मक यहाँका सन्देशहरू छन्, सकारात्मक रूपमा कार्यक्रमलाई लिइराख्नु भएको छ र अबका श्रृङ्खलाहरू पनि यहाँले यसै गरी लिनुहुन्छ भन्ने विश्वासका साथ यस कार्यक्रमबाट हामी रमिला सुवेदी र म बासु सुवेदी बिदा हुन चाहन्छौँ र पुनः यस कार्यक्रममा समय दिनुभएकोमा मिरा शर्मा म्यामलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्कार सर, धन्यवाद सर।
हस्त नमस्कार।
नमस्कार सर, धन्यवाद यहाँहरूलाई पनि।